अथ षष्ठमोऽध्यायः। सतीदेवीको यज्ञाग्नि प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो प्रकारले मैले त्रिपुर दहन सम्बन्धी सम्पूर्ण वृत्तान्त सुनाए। अब के सुन्ने इच्छा छ, आज्ञा होस् भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाशतिर फर्किनु भयो। त्यसपछि के के भयो सबै घटनाको विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीरिणीसित कुरा गर्न लागे। हे प्रिय, तिमीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै समय भयो, धेरै काल भयो। अब हामी अश्वमेघ यज्ञ गरौँ। तिमी यज्ञ सामग्री तयार गर। महादेव र सती बाहेक सबै अरू छोरी ज्वाइँलाई यस यज्ञमा आमन्त्रण गर्नुपर्छ। तिमी ब्रह्मा विष्णु आदि देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि वीरिणीले सम्पूर्ण सामग्री तयार गरिन्। त्यसपछि पतिको आज्ञा अनुसार श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवताहरू, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलंकार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिएर आए। दक्ष प्रजापतिले सबैतिर शिष्टाचार पूर्ण भेटघाट गरी सुदिन ठहर्याएपछि अश्वमेघ यज्ञ आरम्भ गरे। दक्ष प्रजापतिले कस्तो यज्ञ गरे भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले युक्त भई शिव बस्दा जसरी शोभायमान देखिनुहुन्छ, त्यसै गरी 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा आई मणि माणिक्य रत्न नाना वस्त्र अलंकार पहिरी नाच गीत वाद्य गरी मंगलको निमित्त पूर्ण कलशसहित भई यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेको बेलामा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। नारदले यज्ञमा दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव र सती देवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि क्या हो, विचार गरी हेरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। उता कैलाशमा चाहिँ दक्ष प्रजापतिले गरेको अश्वमेध यज्ञको बारेमा केही थाहा थिएन। महादेव र सतीदेवी खेलमा व्यस्त हुनुहुन्थ्यो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ, आऊ। महादेवले जुवा खेल्न चाहेर भन्नुभयो र सतीदेवीले हौस भनी पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतीदेवीले जितेर महादेवलाई गिज्याउन लाग्नुभयो। यसपछि शिवजीले पनि रिसाई झोली थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। कैलाशमा जुवा खेल हुँदै थियो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभो, ती जानेहरू को हुन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई के उत्सुकता पर्यो? हामीहरू अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँसुकै जाओस्। महादेवले यस्तो आज्ञा गर्नुभयो र सतीदेवीले मनमा अनेक किसिमका शङ्का र चिन्ता गरी चुप्प लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँसेर फेरि आफ्नो मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो र आज्ञा गर्नुभयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसके, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो संसारमा हजुरको शरीरको सट्टा दिन सकिने किसिमको अर्को वस्तु केही छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिलको समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। अब हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुभयो, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमत्ता अरू हुन सक्दैन। यति भनेर जुवा खेल्न बन्द गर्नुभयो। जुवा खेलिसकेपछि दुवैजना शिव भक्तले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाश क्षेत्रमा नै रहन लाग्नुभयो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै नारद खडा भइरहे। श्री महादेव कस्ता हुनुहुन्थ्यो भने जटाको मुकुट बनाएर बाघको छालाको पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्ड माला गलामा लगाई सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी आदिलाई आफ्नो हारमा राखी विराजमान भइरहनु भएको हुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता प्रकारले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्दित भयो, के वर माग्छौ माग। श्री महादेवले आफूलाई वर माग्न आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले नारदलाई के कारणले यहाँ आयौ भनी प्रश्न गर्नुभयो। यसपछि बल्ल नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौं, सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ भइरहेको छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पाताल तीनवटै भुवनका स्त्री पुरुष सहित 33 कोटी देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा तथा विष्णु सहित सबै देवी देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू देवताहरू सबैले आफ्ना अङ्गरक्षक सहित भई यज्ञमा बसेर खाई पिई खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरहरूलाई चाहिँ किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहल भयो र विस्मित भई हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो कुरा बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू एवं 10 दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी पर्यौ अनि म मन नपरेको ज्वाइँ परे, त्यसैले डाकेनन्। अरू देवताहरू गए जान देऊ, तिमी र म यहीँ बसौँ। त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला र? यस्तो भनी शिवजीले बुझाउँदा पनि नमानी सतीदेवीले आज्ञा गर्नुभयो, हे स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा माता पिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सतीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले फेरि आज्ञा गर्नुभयो, हे सती, यस्तो हट नगर, किनभने तिमी निमेष आफ्नो इमानमा रहेकी, त्यहाँ गएपछि तिम्रो अपमान होला, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ। नबोलाएको यज्ञमा जाने काम नगर। यस्तो रीतले ज्ञान गुणका कुरा भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग पिता दक्षको घरमा जान लाग्नुभयो। अनि शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथमा लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथमा सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता वीरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखादेखि आँसु खसाली मंगल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईको यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईकी छोरी होइन? मैले के बिराए? मेरा स्वामीले तपाईहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सबै डाकिए। हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईको जय हुने छैन। अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि मात्र तपाईको यज्ञ पूर्ण होला र फल मिल्ला। हे पिता, शंकर बिना अशंकर गरी तपाईले गर्नुभएको यज्ञले केही हुँदैन। के यो ब्रह्माण्डमा दुईजना शंकर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीले यो कुरा भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई, श्रीखण्डको लेपन गरी, विचित्र वस्त्र लगाई, वेद पारायण गरी, नाना मंगल यात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विषभाङ धदुरो खाई, राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेवले जटाको मुकुट बाँधेर सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यही पाउ राख्ने गर्दछ। यस्ता नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गरे। फेरि उनले भने, महादेवले जहाँ मन लाग्यो वहाँ हिँड्ने र लाज पनि नमान्ने भएकाले यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी बोलाउनु? त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाऊ भने त्यो समेत आउला भन्ने डरले तँलाई समेत नबोलाएको हो। अब त दुःख नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नराखेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यस्तो होइन, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थित र संहार गर्ने पनि नारायण हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यसले मेरो यज्ञमा के वर देला? 33 कोटी देवता, ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्तो तुच्छ प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ फुङ्कार गर्दै दाह किटेर रिसले उड्नुभयो। फेरि जगदीश्वर सतीले भूमिमा लात्तले हान्दै यज्ञस्थललाई हेरेर आफ्नो छातीमा मुटकीले हान्नुभयो र शिव शिव भन्नुभयो। साथै श्री महादेवको नाम उच्चारण गर्दै दक्षको यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण छाड्नुभयो। यसपछि भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन आउनु भएको हो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठमोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः।